खिच्नेछौँ, त्यसपछि खोलिसकेपछि हामी फोटो खिच्नेछौँ र म अतिथि महानुभावहरूलाई यो वितरण गरिदिनका निमित्त म सहजीकरण गरिदिन आग्रह गर्दछु। अब यसको औपचारिक रूपमा यो रिबन खोलेर यसलाई म विमोचन गरिदिनुका निमित्त सम्पूर्ण अतिथि महानुभावहरूलाई आग्रह गर्दछु। खास गरी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज झापाको जिल्ला समितिले स्मारिकालाई आफ्नो संस्थाको दस्तावेजको रूपमा प्रकाशन गरेको हो। यो हामी सबैको एउटा ऐतिहासिक दस्तावेज र सम्पत्ति पनि हो। फोनिज झापाले 25 वर्षसम्म गरेका विभिन्न गतिविधिलाई स्मारिकामा समेटिएको छ र संस्थाको 25औं वार्षिक उत्सव रजत वर्ष यो वर्षभरि नै विभिन्न रचनात्मक कार्यक्रमहरू गरेर मनाउने निर्णय गरिसकेपछि फोनिज झापाले यो स्मारिका विमोचन गर्ने भनेर यो तपाईँको निर्णय गरिसकेपछि विमोचन भएको र तपाईँले देख्न सक्नुहुन्छ पुस्तकको आवरणमा अघिल्लोपट्टि फोनिज झापाका स्वर्गीय दिग्गज दुईजना अग्रज पत्रकारहरूलाई हामीले नेपथ्यमा त्यहाँ पछाडिपट्टि राखेर फ्रन्ट पेजमा आजसम्म फोनिज झापाले स्वर्गीय डिकमान बिरही स्मृति पत्रकारिता पुरस्कार वितरण गरेका पुरस्कृत महानुभावहरूको फोटो छ। त्यसै गरी फोनिज झापाको लोगोलाई अङ्कित गरेका छौँ भने स्वर्गीय अमृतलाल श्रेष्ठ र डिकमान बिरहीको त्यहाँ हामीले आवरण देख्न सक्छौँ र फोनिज झापाको यो स्मारिका रजत वर्ष 2081 रजत वर्ष स्मारिका 2081 विमोचनमा सरिक भइदिनु भएका म सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। झापाका अग्रज दिग्गज पत्रकार स्वर्गीय डिकमान बिरही सुनुवार र अर्का हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ र म सम्पूर्ण अतिथि महानुभावहरूलाई त्यहाँ खादा र माला अर्पण गरिदिनका निमित्त हार्दिक आग्रह गर्दछु। भएको हो। त्यसकारण पनि हामी 25औं वर्षहरूमा आइपुगेर हामीले रजत वर्षको अवसरमा यो स्मारिका प्रकाशन गरेको हो। तत्कालीन फोनिज झापालाई दिपेन राई ज्यूको पहिलो अध्यक्षतामा उहाँ हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र भर्खरै मात्रै उपस्थिति पनि भएको छ। म आदरणीय दिपेन राईज्यूलाई, संस्थापक अध्यक्ष दिपेन राईज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष इन्द्रजित मुखियाज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। पत्रकारिता क्षेत्रलाई अँगालेर व्यावसायिक पत्रकार बन्दै गरेका फोनिज कर्मीहरूलाई फोनिज झापाले लामो समयदेखि फोनिज उदयमान पत्रकारिता पुरस्कार प्रदान गर्दै आइरहेको छ। यो यहाँहरूलाई अवगत नै छ र यो पटक फोनिजको झापा शाखाले उदयमान पत्रकारिताका लागि दुईजना सञ्चारकर्ममा सक्रिय रहनुभएका दुईजना पत्रकारहरूलाई छनौट गरेको छ र म सर्वप्रथम अब उदयमान पत्रकारिता पुरस्कार वितरणलाई जोड्न चाहन्छु र म प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई यो पुरस्कार वितरणमा सरिक भइदिन आग्रह गर्दै सर्वप्रथम यो पुरस्कार लिइदिनु हुनका लागि म झापा बिर्तामोडमा सञ्चालनमा रहेको सूर्योदय टेलिभिजन र रेडियो भिजनमा कार्यरत लामो समयदेखि कार्यरत खास गरी प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिराख्नुभएका र विभिन्न आर्टिकल र समाचारहरू मार्फत पनि सञ्चारकर्ममा सधैँ क्रियाशील रहनुभएका रवि किरण बान्तवा राईज्यूलाई म मञ्चको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु र त्यसै गरी म उदयमान पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुहुने अर्का पत्रकार जो हरप्रहर.कममा कार्यरत हुनुहुन्छ, म प्रमुख अतिथि अध्यक्षज्यू र अतिथि महानुभावहरूलाई उठेर यो पुरस्कार वितरणमा सरिक भइदिनका निमित्त हार्दिक आग्रह गर्दै म पुरस्कृत हुनुहुने सर्वप्रथम रवि किरण बान्तवाज्यूलाई मञ्चको अग्रभागमा निम्त्याउँदछु र म यो सम्मान पत्रलाई वाचन गर्ने अनुमति चाहन्छु।
धेरै दिन आयो नि मान्छे, धेरै आयो नि मान्छे, त्यो दिन सहज भयो नि।
सफलता र उत्तरोत्तर प्रगतिको अभ्यन्तरित शुभकामना व्यक्त गर्दछौँ। कमन देवान प्रमुख अतिथि, सङ्घीय उपाध्यक्ष फोनिज, भूमिका सुब्बा फियाक अध्यक्ष फोनिज झापा, मिति 2081 माघ 19 गते। र उहाँलाई यो फेटाद्वारा सम्मान गर्ने कार्यक्रममा संस्थापक अध्यक्ष दिपेन राईज्यूले सम्मान जनाउँदै हुनुहुन्छ भने म यो सम्मान पत्र प्रदान गरिदिनु हुनका निमित्त आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि फोनिजका सङ्घीय उपाध्यक्ष कमन देवान राईज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुनका निमित्त आग्रह गर्दै नगद पुरस्कार प्रदान गरिदिनु हुनका निमित्त म फोनिज झापा अध्यक्ष भुमिका लिम्बू ग्याङज्यूलाई आग्रह गर्दछु र कृपया जोरदार तालीले पुरस्कृत व्यक्तित्वलाई सम्मान जनाइदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। दमक नगरपालिका 5 निवासी तपाईँ सजन रुम्बाहाङ राईलाई फोनिजको सातौं झापा जिल्ला अधिवेशनको अवसरमा नगद रु 5000 सहित यो सम्मान पत्र प्रदान गरेका छौँ। पत्रकारिता क्षेत्रमा नयाँ ऊर्जाका साथ आउनुभएका र यो हलबाट तालीले सम्मान पुरस्कृत व्यक्तित्वहरूलाई सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रखर कवि र पत्रकारको रूपमा परिचित हुनुहुन्थ्यो र अझै पनि हाम्रो स्मरणमा हुनुहुन्छ। 2025 सालदेखि कविता विधाबाट साहित्य संसारमा प्रवेश गर्नुभएका डिकमानले सयौं फुटकर कविता, कथा, निबन्ध र नाटक लेख्नुभएको छ। जीवन धान्ने क्रममा उहाँले अनेक उतार चढाव भोग्नुभयो। उहाँ कहिले पञ्चायतका कारिन्दा बन्नुभयो भने कहिले शिक्षक, वामपन्थी नेता समेत बन्नुभएका उहाँ जीवनको उत्तरार्धमा आएपछि एक होनहार पत्रकारको रूपमा स्थापित हुनुभएको थियो। 2034 सालमा सिद्धार्थ पाक्षिक समाचार पत्रको कार्यालय सहायकका रूपमा पत्रकारिता क्षेत्रमा पाइला चलाउनुभएका डिकमान स्वर्गारोहणको अवस्थामा आइपुग्दासम्म जनआन्दोलन साप्ताहिकको प्रधान सम्पादकको पदमा रहनुभएको थियो। यसबीचमा उहाँले गोरेटो साप्ताहिकको संवाददाता, राससको झापा प्रतिनिधि, नेपाल जागरण साप्ताहिक, मातृभूमि साप्ताहिकको प्रतिनिधि, साँघु साप्ताहिक, रूपरेखा साप्ताहिकको संवाददाता, नेपाल समाचार पत्र दैनिकको झापा प्रतिनिधि र झापाबाट प्रकाशित पत्रपत्रिका तथा विभिन्न रेडियोका समेत समाचारदातामा रही पत्रकारिता क्षेत्रमा लामो सेवा प्रदान गर्नुभएको थियो। डिकमान विरहीले साहित्यिक पत्रकारिता क्षेत्रमा पनि उत्तिकै सक्रियताका साथ सेवा गर्नुभएको थियो। प्रवेशिका तहको अध्ययनका बेला नै विरह कविता सङ्ग्रह निकाल्नुभएका विरहीले 2035 सालमा आफ्नै सम्पादकत्वमा रहर त्रैमासिक साहित्यिक पत्रिका सञ्चालन गर्नुभएको थियो। सो पत्रिका 2037 सालदेखि पाक्षिक रूपमा प्रकाशित भयो, तर केही अङ्कको प्रकाशनपछि त्यसले पनि आम साप्ताहिक पत्रिकाकै नियति भोग्नु पर्यो, अर्थात् पत्रिका प्रकाशन हुन सकेन। उहाँले आफ्नो जीवनकालमा नयाँ कामना, झुल्के घाम साप्ताहिक पत्रिकाको सम्पादन गर्नुभएको थियो भने पूर्वाञ्चल दैनिकको उपसम्पादक भएर पनि दैनिक पत्रिकामा समेत आफ्नो श्रम र सिप प्रदान गर्नुभएको थियो। समाजसेवा, पत्रकारिता, साहित्य सेवा र नाट्यकला क्षेत्रमा समेत समर्पित डिकमानले झापाका विभिन्न सङ्घ संस्थामा रहेर आफ्नो क्षमताले भ्याएसम्म सेवा प्रदान गर्नुभएको थियो। नेपाल पत्रकार महासङ्घ झापाको उपसभापतिदेखि केन्द्रीय सभासद र नेपाल प्रेस युनियनको पूर्वाञ्चल संयोजक समेत हुनुभएका डिकमान साहित्यिक सङ्घ संस्थालाई समेत आफ्नो अमूल्य समय दिने गर्नुहुन्थ्यो। यसै क्रममा उहाँ झापाली नाट्य अभियानको संयोजकमा रहनुभयो भने शासनका प्रतिष्ठान झापाको उपाध्यक्ष, महानन्द पुरस्कार समितिको सदस्य पनि हुनुभयो। मृत्युवरण गर्नुअघि उहाँ साहित्य चौतारीको सचिवको रूपमा सक्रिय हुनुहुन्थ्यो। महानन्द पुरस्कार, मोतीराम पत्रकारिता पुरस्कार, स्रष्टा पुरस्कार, राष्ट्रिय समाज समिति राससको उत्कृष्ट समाचारदाता पुरस्कारबाट पुरस्कृत डिकमान विरहीको जीवन यात्रा 2064 साल फागुन 25 गते हृदयघातबाट यस धरतीमा विलय हुन पुग्यो। स्वर्गीय डिकमान विरहीको स्मृतिमा साहित्य चौतारी झापाले 2065 सालदेखि डिकमान विरही स्मृति सम्मान पुरस्कार स्थापना गरी साहित्य, पत्रकारिता र नाट्यकला क्षेत्रमा सेवा गर्ने स्रष्टालाई वितरण गर्दै आएको छ। यिनै होनहार व्यक्तित्वको सम्मानका लागि नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ अनि हाल महासङ्घ झापा शाखा फोनिसले पनि स्वर्गीय डिकमान सुनुवार विरही वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कार स्थापना गरी सो पुरस्कारले 2066 माघ 29 गते पहिलो पटक झापामा क्रियाशील पत्रकार तथा साहित्यकार अमृतलाल श्रेष्ठलाई पुरस्कृत गरिएको थियो। उहाँ अहिले हामी माझ हुनुहुन्न। यसै गरी 2067 साल माघमा पत्रकारिताका लागि पाठशालाको उपमा दिइने अग्रज पत्रकार नकुल काजीलाई दोस्रो संस्करणबाट सम्मान गरियो भने तेस्रो संस्करणमा यलम्बर टाइम्स साप्ताहिकका सम्पादक श्री दिपेन राई दिपेन्द्र, जो अनिसका संस्थापक हुनुहुन्छ, उहाँलाई 2070 जेठ 6 गते सम्मान गरियो। त्यसपछि पूर्वाञ्चल दैनिकका सम्पादक मदन ढकाल, जो आज हामीमाझ हुनुहुन्न, उहाँलाई पनि पुरस्कृत गरिएको छ।
दिगमान सुनुवार विरही स्मृति पत्रकारिता पुरस्कार नगद 25,000 राशिसहित ताम्रापत्रमा वितरण गर्दै आइरहेका छौँ र म यो कोष, यो पुरस्कार छनौट समितिका संयोजकज्यूले सर्वप्रथम टोपी लाएर उहाँलाई सम्मान जनाउनु भएको छ भने अब यो फेटा लाउने क्रम चलिरहेको छ। संस्थापक अध्यक्षज्यूले सम्मानित आज पुरस्कृत हुनुहुने सम्मानित व्यक्तित्वलाई फेटा लगाइदिइराख्नु भएको छ र म त्यसपछि सम्मान पत्रलाई वाचन गर्नेछु। सुब्बा यज्ञराज आन्दनबेलाई फोनिज झापाको सातौं जिल्ला अधिवेशनको अवसरमा नगद रु 25,000 सहित यो सम्मान पत्र प्रदान गरेका छौँ। पत्रकारिता क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको अभ्यन्तरित शुभकामना व्यक्त गर्दछौँ। कमल देवान, प्रमुख अतिथि, सङ्घीय उपाध्यक्ष फोनिज, भूमिका सुब्बा भियाक अध्यक्ष फोनिज झापा। मिति 2081 माघ गरिसकिएको छ र म उहाँलाई हामीले नगद 25,000 सहित ताम्रपत्रमा कुदिएको यो सम्मान पत्र प्रदान गरेका छौँ र हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ आजका पुरस्कृत र सम्मानित व्यक्तित्वलाई। र एकपटक म फोटो सेसनका लागि उदयमान पत्रकारिता पुरस्कार पाउनुहुने अन्य दुईजना
प्रमुख अतिथि फोनिजका सङ्घीय उपाध्यक्ष कमल देवानज्यू, मञ्चमा आसीन पत्रकार महासङ्घ झापा शाखाका पूर्व अध्यक्ष तथा प्रेस काउन्सिलका सदस्य श्री गणेश पोखरेलज्यू, नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका उपाध्यक्ष श्री अम्बिका भण्डारीज्यू, नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष एकराज गिरीज्यू, फोनिजका सल्लाहकार आदरणीय दाई जेके गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, पत्रकार जन्य सङ्घ सङ्गठनका साथीहरू र यो जिल्ला अधिवेशनमा सहभागी सम्पूर्ण सहकर्मी साथीहरू, म यो फोनिजको यो सातौँ जिल्ला अधिवेशन उद्घाटन सत्रमा जुन मलाई सम्मान गर्नु भएको छ, एउटा विज्ञान बिरही सुमार स्मृति पत्रकारिता पुरस्कारबाट एउटा मलाई जुन एउटा सम्मान गर्ने जुन अवसर दिनुभयो, म आयोजकप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू व्यक्त गर्न चाहन्न, किनकि फोनिज स्थापनाकालदेखि हामी झापामा यहाँ एउटा फोनिजलाई संस्थागत रूपमा एउटा सबल गर्नुपर्छ, पत्रकारितामा आदिवासी जनजातिहरूको सहभागितालाई बढाउनुपर्छ भन्ने उद्देश्यले यो फोनिजलाई हामीले सुरुवात गरेका थियौँ। त्यस क्रममा 2064 साल फागुन 25 गते हाम्रा सहकर्मी, हाम्रो आदरणीय दाई, जो दाई राष्ट्रिय समाचार समितिमा उहाँ पनि हुनुहुन्थ्यो, म पनि दमकबाट प्रतिनिधिको रूपमा काम गरेको थिएँ। त्यो भन्नाले पनि हाम्रो एउटा आत्मीयता थियो, हार्दिकता थियो, हरेक कुराहरूमा काम गर्ने कुराहरूमा पनि हामी एउटा समन्वय गर्थ्यौँ। तर विधिको विडम्बना, मान्छे ढिलो चाँडो जो पनि जहीँ गइन्छ, दाई अलिक छिटो जानुभयो। जुन दाईको स्मृतिमा एउटा पत्रकार फोनिजले झापाले जुन एउटा कोष स्थापना गरेर यो प्रत्येक अधिवेशनमा पुरस्कार बाँडिरहेको छ, यो अहिले जुन मलाई जुन एउटा अवसर दिनुभयो, म दाईप्रति एकदम जो अहिले बितेर जानुभएको छ दाईलाई मैले सम्झिँदै दाईले पुगाउनु भएको, दाईले देखाउनु भएको मार्गमा मैले फेरि मलाई एउटा जिम्मेवारी थपेको मैले महसुस गरेको छु। धेरै कुराहरू राख्नुभन्दा पनि फोनिज झापा शाखाले मसहित एकजना हाम्रा दुईजना साथीहरू उदयमान साथीहरूलाई पनि जुन एउटा उदयमान पुरस्कारबाट पनि पुरस्कृत गरेको छ। म दुईजना भाइहरूको पनि व्यावसायिक सफलताको शुभकामना दिन चाहन्छु र यो फोनिज झापाले।
अध्यक्षज्यूले संस्थापन समयदेखि आजसम्म फोनिज झापालाई पुर्याउनु भएको योगदान, सिङ्गो झापाली पत्रकारितामा पुर्याउनु भएको योगदानको कदर पनि हो यो। र यहाँहरू सबै निर्वाचित कार्य समितिको माया र सद्भाव हो।
यसलाई यहाँहरूले सधैँभरि स्वीकार्नुहुनेछ र भोलिका दिनमा अझ अभिभावकको पूर्व अध्यक्षज्यूलाई म सम्मान प्रकट गरिदिनु हुनका लागि, फेटा गुदिदिनु हुनका लागि पुनः हार्दिक आग्रह गर्दछु। र समयको पाबन्दीलाई मध्यनजर गर्दै पूर्व अध्यक्षहरूकै आग्रहमा यो अर्का पूर्व अध्यक्ष गणेशमान मुखियाज्यूलाई फेटा लगाइदिनु हुनका लागि म संस्थापक अध्यक्षज्यूलाई आग्रह गर्दछु। फेटा गुर्दी दिन हुनका निमित्त म आग्रह गर्दछु र अग्रभागमा इन्द्रजित मुखिया सरलाई यो सम्मानपत्र, श्रद्धापत्र अर्पण गर्ने अध्यक्षहरूले स्थापना गर्नुभएको र डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्याउनु भएको फोनी झापालाई हामीले हाम्रो कार्यकालमा भूमिका लिम्बू फियाक नेतृत्वको कार्य समितिले गरेको सम्मान, श्रद्धा र मायाको रूपमा सदैव सम्झिरहनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अबको क्रममा विशाल नेमाङज्यू, पूर्व अध्यक्ष विशाल नेमाङज्यू, सबै विघ्न बाधाको प्राण रक्षाको प्रतीक चिलम चाकमालाई प्रदान गरेका छौँ भने म हामीलाई निवर्तमान अध्यक्षको भूमिकामा रहेर सधैँभरि साथ, सहयोग र हौसला प्रदान गर्नुहुने फोनी झापाको भूमिका लिम्बू फियाक नेतृत्वको टिमलाई सधैँभरि सफल र प्रयत्न गर्नुहुने विशाल नेमाङज्यूलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले मायाको छिटो र यो सम्मान प्रदान गर्ने कार्यक्रम रहेको छ। र जलकुमार गुरुङ एउटा यस्तो नाम, जो नाम लिएर उहाँसँग भेट्न जान्छ कहिले पनि बिना सहयोग, बिना साथ, बिना हौसला उहाँले कसैलाई पनि सायदै फर्काउनुहुन्न। फोनी झापाका लागि एउटा दरिलो अभिभावक, फोनी झापाले सधैँ सम्झिने अभिभावक र फोनी झापालाई सधैँभरि आशीर्वाद, सहयोग, माया र प्रेरणा प्रदान गर्ने अभिभावक आदरणीय जलकुमार गुरुङज्यूलाई आज हाम्रो कार्य समितिले थोरै भए पनि सम्मान जताउन पाउँदा हामी एकदमै हर्षित भएका छौँ। हामी भावविह्वल पनि छौँ। यस्ता अग्रज व्यक्तित्वहरू, झापाकै यस्ता सुप्रसिद्ध व्यक्तित्वहरू, खेलकुद क्षेत्रका नेपालकै अग्रणी व्यक्तिहरू मध्येमा नाम आउने एकजना व्यक्तित्व जसले फोनी झापालाई सधैँभरि सत्कर्ममा पुर्याइरहनुहुन्छ, डोर्याइरहनुहुन्छ, पुरस्कार स्थापना गर भनेर कोषमा लगानी गरिदिनुहुन्छ, आर्थिक सहयोग दिनुहुन्छ, यस्ता व्यक्तिलाई हामीले सम्मान गर्न पाएका छौँ र म यो हार्दिक अभिनन्दन समेत व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। सरिक भइदिन आग्रह गर्दछु। र गजेन्द्र सर, जसले फोनी झापाले पुरस्कार कोष स्थापना गर्दै गर्दा उहाँले निर्धक्कताका साथ तपाईँहरू यसमा लाग्नुहोस्, हामी सहयोग गर्छौँ, म सहयोग गर्छौँ भन्नुभयो र त्यस दिनदेखि आजसम्म पनि फोनिजका हरेक कार्यक्रममा, फोनिजको हरेक गतिविधिमा आदरणीय गजेन्द्र पौडेल सदैव अग्रणी भूमिकामा हुनुहुन्छ र सदैव हाम्रो अभिभावकत्व उहाँले निर्वाह गरिराख्नु भएको छ। हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र यो फेटा गुदेर अध्यक्षज्यूको हातबाट उहाँलाई सम्मानपत्र र मायाको सिरो प्रदान गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो कार्यकालको अन्तिम दिन पनि भएकाले हामीले हाम्रा अग्रज र हाम्रा पूर्वज र हाम्रो अभिभावकहरूलाई एकैछिन समय लिएर सम्मान।
अधिवेशनको आज पुरस्कार वितरण कार्यक्रम साथै स्मारिका विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, देखि आजसम्म रहनुहुने संस्थापक अध्यक्षदेखि हालसम्मका अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासङ्घ झापा शाखाबाट पाल्नुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुहुने पदाधिकारीज्यूहरू लगायत विभिन्न सञ्चार गृहबाट पाल्नुहुने सम्पूर्ण पत्रकार, अग्रज पत्रकारहरूमा म बुद्ध शान्ति प्रेस क्लबको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। फोनी झापाको रजत वर्ष स्मारिका 2081 विमोचन भइसकेको छ र आजै अधिवेशन पनि भन्ने कुरा आएकोले म ढिलो आएकाले अगाडिको विस्तृत जानकारी नभएकाले जे होस् आजको अधिवेशन पनि भएकाले सफल आजको दिनसम्म यो समितिले जे जसरी लिएर आउनुभयो उहाँहरूलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा निर्वाचन हुनुहुने आजका यहाँ सम्पूर्ण पत्रकार हाम्रो फोनिज झापामा आबद्ध रहनुहुने नवनिर्वाचित कार्य समिति अग्रिम बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
गर्दो रहेछौँ। त्यो काम म झापा शाखाबाट, पत्रकार महासङ्घको झापा शाखाबाट देख्छु, त्यो चाहिँ कन्टिन्यू भइराखेको छ। त्यस्तै यो फनिजले गरेको काम यो ठुलो इतिहास हो, रेकर्ड हो। त्यसकारण यस्ता कामहरूमा पनि यो पनि पत्रकारिता क्षेत्रको एउटा अङ्ग हो, काम हो। अनि खास गरी यो सङ्गठनहरूको काम चाहिँ मूलतः यस्तो काम पनि हो भन्ने कुरालाई उजागर गर्ने जुन प्रयास चाहिँ यो फनिजको कार्य समितिले गरेको छ। खास गरी भूमिका सुब्बाको नेतृत्वमा भएको कार्य समितिले विगतदेखिकै इतिहासलाई निरन्तरता दिँदै विपिन राई, रमेश राई, गणेशमान मुखिया, इन्द्रजित मुखिया लगायत विशाल नेम्बाङहरूले जुन धानेको एउटा विरासत थियो त्यसलाई बोकेर जुरुक्कै बोकेर यहाँसम्म ल्याइ पुर्याएको हुँदा यो कार्यकाल, यो कार्य समिति पनि चाहिँ मेरा लागि उहाँहरूको कार्य समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी बन्ने कार्य समिति जो आउँदैछ त्यो अत्यन्तै जुझारु, प्रतिबद्ध र पत्रकारिता सँगसँगै अरू कामहरू।
सङ्गठन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज को यो सातौँ जिल्ला अधिवेशन तथा पुरस्कार वितरण र स्मारिका प्रकाशन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, साथै यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा आदरणीय सेवा। म धेरै बोल्दिनँ, हामी समय पाबन्दीमा पनि छौँ। मेरो स्वास्थ्यको कारणले पनि धेरै बोल्न दिइराखेको छैन। म स्वर्गीय दिगमान विरही सुनुवार स्मृति पत्रकारिताबाट पुरस्कृत हुनुहुने अग्रज पत्रकार विष्णु सुब्बा, त्यस्तै फोनिज उदीयमान पत्रकारिता पुरस्कारबाट सम्मानित द्वय पत्रकार मित्रहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। त्यस्तै फोनिजले सम्मान चाहन्छु र अब आज यो अधिवेशन पनि भएको हुँदा अब बन्ने जुन कार्य समिति छ त्यो अत्यन्तै चुस्त बन्न सकोस् र यो कार्यक्रम भव्य र सभ्य रूपमा सुसम्पन्न होस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, अग्रजज्यूहरू र कार्यक्रममा सहभागी मेरा अग्रज सहकर्मी सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। फोनी झापाको सातौँ जिल्ला अधिवेशन स्मारिका विमोचन र पुरस्कार वितरण समारोहमा म प्रेस चौतारी झापाको तर्फबाट यो कार्यक्रम अमृतलाल श्रेष्ठप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। फोनी झापाले भूमिकाजीको नेतृत्व पाइसके पछाडि झापामा मात्र होइन, देशमा संसारभर नै आज मिडिया संस्थाहरू दिनौँ कमजोर भइरहेको छ। पत्रकारहरूको सङ्ख्या बढ्दैछ तर मिडियाहरूको अवस्था नाजुक बन्दै गइरहेको छ। त्यसो हुँदा फोनिजले पनि यो विषयमा यहाँले अध्ययन गर्नुहोस्। हामी प्रेस चौतारीको तर्फबाट पनि अध्ययन गर्न हामी तयार छौँ कि खास गरी हामीले देशभरको होइन विश्वको कुरा छोडिदिउँ, तर झापाको मिडिया क्षेत्रलाई कसरी बलियो बनाउने, झापाको पत्रकारिता क्षेत्रलाई कसरी मजबुत बनाउने भन्ने कुरा यहाँहरूसँग हामी सहकार्य गर्न सधैँभरि तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को कुरा, झापाको मिडिया क्षेत्रमा देखिएका अथवा समग्र झापाको मिडिया पत्रकारिता क्षेत्रमा देखिएको एउटा विकृत विसङ्गतिहरू छन्, यहाँहरू सबैलाई थाहा छ कि मैले बुँदागत रूपमा भन्नु पर्दैन कि झापाको मिडिया क्षेत्रमा पत्रकारिता क्षेत्रमा जसरी प्रश्नहरू अहिले पछिल्लो समय उठिरहेको छ, यो कुराको समाधान गर्ने दायित्व र जिम्मेवारी पनि तपाईँ हाम्रै हो। प्रेस चौतारीको, प्रेस युनियनको, पत्रकार महासङ्घको र फोनिजको सबै सङ्घ सङ्गठनहरूको हामीले जिल्लामा देखिएका व्यथितिहरूलाई सुधार गर्नुपर्छ। यदि गरेनौँ भने भोलि यो समाजले पत्रकारलाई हेर्ने दृष्टिकोण ठिक ढङ्गको बन्न सक्दैन। त्यसो हुँदा जे समस्या छ जिल्लामा, जे व्यथितिहरू छन्, यसलाई हामी समाधान गर्न जाउँ। कसरी समाधान गर्न सकिन्छ पक्कै पनि यो अधिवेशनलाई नयाँ नेतृत्व ल्याउनेछ र त्यो नेतृत्वसँग प्रेस चौतारीले पनि त्यस्ता कुराहरूको समाधान गर्नको लागि सदैव हातेमालो गर्ने कुरा यहाँहरूको बिचमा म जानकारी गराउँदै अन्त्यमा प्रेस चौतारीको यो माघ 22 गते।
बन्न चाहन्छु भन्ने कुरो होइन कि धेरै उत्कृष्ट
साथीहरूलाई पछाडि पारेर च्याम्पियन बन्नु त्यति सजिलो छैन। र मैले सुरुदेखि नै यो बोलिराख्दाखेरि एउटा कुरा कहिले पनि टुटाउँदैन, मैले बोलिराखेको छु कि म निरन्तर अझ पनि बोल्छु। संस्था संस्थागत प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यता तपाईँ हामी सबैलाई थाहा छ। तर हामी के गरिराखेका हुन्छौँ भने आफ्नो इन्स्टिच्युट कहाँ पुगिराखेका हुन्छ, इन्स्टिच्युटको चाहिँ मूल्य मान्यता चाहिँ उसको चाहिँ ऊ चाहिँ कहाँ पुगेको हुन्छ, तर आफ्नो निहित स्वार्थको लागि राष्ट्रिय स्तरको तपाईँ हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरको नभनौँ, राष्ट्रिय स्तरको चाहिँ इस्युहरूलाई पनि नसुन्या नसुन्या जस्तो गरेर सामान्य तपाईँको चाहिँ कतिवटा काम्रो फले, कतिवटा चाहिँ के आलु फले, एउटै बोटमा जान खोज्यो भने चोर बाटोबाट गएर कहिले पनि टुङ्गोमा पुगेको छैन नि, एकछिन पुगेला फेरि त्यहीँ आउँछ फेरि। त्यस कारणबाट म सम्पूर्ण साथीहरूलाई यो अनुरोध गर्नु खोजिरहेको थिएँ, तर म चाहिँ कस्तो भने कसो कसो गर्दा जुरिहाल्छ के, कहाँ भनौँ कहाँ भनौँ भनिरहेको थिएँ। ठ्याक्कै चाहिँ फोन स्कुलले कार्यक्रम भनौँ न ल्याएर मैले यो कुरा तपाईँहरूलाई जानकारी गर्न पाएँ। योभन्दा मलाई लाग्छ रमेश समादर्शीज्यू अध्यक्ष भएको बेलामा उहाँले स्पोर्ट एवार्ड पनि गर्नुभएको थियो, एकदम अत्यन्त राम्रो। यसले त देशव्यापी रूपमा लिनुहुन्छ भन्नु, यसले मार्केट लिन्छ भन्ने मलाई पूर्ण विश्वास थियो। मान्छेले एउटा त दिन्छ दिन्छ, दुईवटा गाह्रो मान्छ नि। मैले दुईवटा मोटरसाइकल दिएको थिएँ कि तपाईँको, विभेद गर्नु हुँदैन भनेर थाहा छ नि हामीलाई, केटालाई मात्रै होइन केटी पनि हुन्छ नि त एवार्ड गर्ने भनेर, एउटा महिलालाई एउटा पुरुषलाई दुईवटा मोटरसाइकल मैले भनौँ न एवार्ड दिएको थिएँ कि। म भयङ्कर धनी भएर होइन क्या तपाईँको, मैले मोटिभेसन गर्नको निमित्त अरू यहाँ भएको सबै दाजु अन्य अग्रजहरूलाई मोटिभेसन गर्नको लागि के जलकुमार गुरुङले दुईवटा मोटरसाइकल दियो भने अर्को दाइले त कारै दिन्छ होला भनेर मैले सोचिरहेको थिएँ कि, किनभने त्यो कुरो अलिक भएन क्या तपाईँको, त्यहाँदेखि अलिक हराउँदै गयो कि। त्यस कारणबाट पत्रकारितामा तपाईँ लामोदेखि लागिराख्नु भएको, तपाईँको हेर्नुहोस् म त पत्रकार साथीहरूलाई विशेष गरेर फुटबलमा के, फुटबलमा त यति अब कतिलाई नबोलाए नबोला भन्छ होला, तर उहाँहरू चाहिँ भनौँ न आयोजकभन्दा पहिले पुगिराखेको हुन्छ कि उहाँहरू भनौँ न यो भनौँ न खेलकुदप्रति कति चाहिँ नि तपाईँको चाहिँ त्यो हुन्छ कि, किनभने पत्रकारितामा सबै कुरो बुझ्छ कि बुझ कुरा भएको हुन्छ। एकछिन त तपाईँ सामान्य मान्छेलाई झुक्याउनु होला, तर अब मेरै कुरा गरौँ न, म त 20-22 वर्ष चाहिँ नि भनौँ न सिङ्गल चाहिँ नि मेची टाइम चलाएको, अध्यक्ष पनि मै, तपाईँको चाहिँ प्रकाशक भन्छ नि पनि मैले घाटा गए नि भएन, नाफा गए नि भएन, मैले यति गएँ उति गएँ नि भएन, सरल सिम्पल तरिकाले जसरी जिन्दगी अगाडि बढाए त्यसरी नै यो पत्रिका पनि बढाइराखेँ नि। अहिले कति ठाउँमा चलाएको देख्छु, मैले यति लगानी गरेँ, यस्तो गरेँ, यति डुबेँ भनेर गीत गाइराखेको हुन्छ कि। जे गर्नुपर्छ दिलदेखि नै गर्नु क्या तपाईँको हामीले के, त्यो गर्दा एक किसिमको मजा आउँछ कि। तर चाहिँ केही स्वार्थको निमित्त केही चाहिँ अहिले भन्छ नि भाइरल के के हुनुको लागि के के गऱ्यो भने त त्यो त एकछिनमा खरेडी लागिहाल्छ कि। त्यस कारणबाट सबै चिज हामी जे गर्छ सरल तरिकाले।
रजत वर्ष स्मारिका विमोचन तथा पुरस्कार वितरण समारोहका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक सम्मान अभिवादन व्यक्त गर्दछु। आज हामी फोनिजको एउटा ऐतिहासिक दिनमा, एउटा ऐतिहासिक अधिवेशनमा उपस्थिति भएका छौँ। यो उपस्थितिको अवसरका निम्ति म फोनिज झापाप्रति हार्दिक आभार व्यक्त गर्दछु र यो क्षणमा म स्वर्गीय डिकमान विरही र स्वर्गीय अमृतलाल श्रेष्ठ सहित फोनिज कर्मीहरू जसले लामो समय पत्रकारिता गरेर आफूलाई यो समाजमा योगदान गरेर भौतिक रूपमा बिदा हुनुभएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। र आज यो फोनिजको सातौँ जिल्ला अधिवेशन यो समारोहको म भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। यो समय यो ऐतिहासिक घडीमा स्वर्गीय डिकमान विरही स्मृति पत्रकारिता पुरस्कार र उदयमान पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुहुने झापाका अग्रज पत्रकार आदरणीय विष्णु सुब्बाज्यू, त्यस्तै उदयमान पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने रवि किरण राई र सजन राईज्यूलाई म हार्दिक बधाई र यहाँहरूको पत्रकारिता यात्रा अझ सक्रियताका साथ अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै म भूमिकाजी सहित उहाँको टिमलाई हार्दिक बधाई ज्ञापन गर्दछु कि यो रजत वर्षको ऐतिहासिक घडीमा उहाँले फोनिज झापाको नेतृत्व गर्ने सो अवसर प्राप्त गर्नुभयो र त्यो अवसरलाई उहाँले एउटा राम्रो उपलब्धिको रूपमा हामी माझ प्रस्तुत गर्नुभयो। झापाली सञ्चार क्षेत्रको निम्ति र नेपाली सञ्चार क्षेत्रको निम्ति एउटा महत्त्वपूर्ण दस्तावेज भूमिकाजीको नेतृत्वमा हामीले प्राप्त गरेका छौँ र उहाँको नेतृत्वमा अघि अग्रज वक्ताहरूले भन्नुभयो, भूमिकाजी फोनिजको निम्ति एउटा ऐतिहासिक नेतृत्व पनि हो, पहिलो महिला युवा नेतृत्व हो। उहाँको नेतृत्वमा पत्रकारहरूको सिप क्षमता अभिवृद्धिका क्षेत्रमा होस् या समावेशिताका मुद्दाहरूलाई स्थापित गर्ने कुरामा होस्, महत्त्वपूर्ण कामहरू उहाँले सम्पन्न गर्नुभएको छ। यसको निमित्त म भूमिकाजी सहित उहाँको टिमलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र फोनिजको आजसम्मको यात्रामा यो फोनिज सङ्कटपूर्ण घडीमा छौँ, यो सङ्कटलाई कसरी समाधान गर्ने, त्यस्तै श्रमजीवी पत्रकारहरूका आफ्नै मुद्दाहरू छन्, पत्रकारहरूमाथिका भौतिक आक्रमणका कुराहरू उत्तिकै चुनौतीपूर्ण रूपमा छन्। आज मिडियाहरू धराशायी भइरहेका छन्, यी मिडियाहरूलाई व्यवसायीकरण गर्नुपर्ने दायित्व पनि हाम्रो माझमा छ। यो बीचमा सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्ने नाममा ल्याइरहेको अध्यादेश, त्यसको पत्रकार महासङ्घले सशक्त विरोध गरिरहेको छ। हामी सबै चाहन्छौँ सामाजिक सञ्जालहरू मर्यादित बनुन्, तर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने गरेको यस्ता अध्यादेशहरू, यस्ता नियमहरू, यस्ता कानुनहरूको हामी सदैव खुलेर विरोध गर्छौँ। यसको निम्ति पनि म अगाडि बढ्नको लागि फोनिज साथीहरूलाई आग्रह गर्दछु। आज यो फोनिजको महत्त्वपूर्ण दिनमा फोनिजको उद्देश्य र फोनिजले उठाइरहेका मुद्दाहरू, संविधानले प्रत्याभूत गरेका, हाम्रा ऐन कानुनहरूले प्रत्याभूत गरेका समावेशिताका मुद्दाहरू यो समाजमा कतिको स्थापित हुन सके, हामीले कतिको उपलब्धि हासिल गर्न सक्यौँ, यो फोनिजले आजको दिनमा समीक्षा पनि गर्नेछ। र मलाई लाग्छ नेपाल पत्रकार महासङ्घसहित पत्रकार जन्य सङ्घ सङ्गठनहरू हामी सबै बीच सहकार्य हुन सक्यौँ भने हामीले समावेशिताको मुद्दालाई स्थापित मात्रै होइन, महत्त्वपूर्ण उपलब्धि हासिल गरेर एउटा नेपाली पत्रकारितामा समावेशिताको उत्कृष्ट नमुनाहरू हामी प्रस्तुत गर्न सक्छौँ। हामीले साझा रूपमा सहकार्य गरेर उठाउनु पर्ने यावत मुद्दाहरू छन्, ती हामी अन्य आगामी दिनका अन्य अन्तर्क्रिया छलफलहरूमा पनि हामी राख्ने नै छौँ।
सावित्रा दाहालज्यू, सबै अग्रज र सबै साथीहरूमा सर्वप्रथम त म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। फोनी झापाको यो सातौँ जिल्ला अधिवेशन पुरस्कार तथा स्मारिका विमोचन कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र पत्रकार महासङ्घ कोशी प्रदेशको तर्फबाट। थुप्रै साथीहरू अग्रज पत्रकारले धेरै कुरा भनिसकेजीलाई धन्यवाद नदिइरहन सकिन्न। भूमिकाजीको कार्यकाल रचनात्मक भएको छ। हरेक क्षेत्रमा महिलाहरूले नेतृत्व पायो भने सफल र सृजनात्मक काम गर्न सक्छ नै भन्ने उहाँले एउटा इतिहास कायम गर्दै यो स्मारिका निकाल्नु भएको छ। यसले फोनिसको 25 वर्ष इतिहासलाई मात्रै स्थापित गरेको छैन। हरेक पत्रकारहरूको नजरमा फोनिजलाई हेर्ने तपाईँ झापाली पत्रकारिताको इतिहासमा एउटा आदिवासी जनजाति पत्रकारको संस्थाको नेतृत्व गर्दै गर्दा तपाईँले गरेका कामहरू इतिहासमा दर्ज हुने खालका भएका छन्। तपाईँलाई फेरि पनि धेरै बधाई दिन चाहन्छु। तपाईँलाई आगामी नेतृत्व तपाईँले असल र सक्षम नेतृत्वहरू चयन गर्नुहुनेछ र अग्रज साथीहरूले अग्रजहरूले गरेको कामहरूलाई यसरी नै संस्थागत गरेर जानुहुनेछ। त्यसै गरी आज फोनिजले आदरणीय दिकमन दाई जो स्वर्गारोहण भइसक्नु भएको छ, उहाँलाई जीवन्त राख्नका लागि होचो गतको दिकमन दाईको व्यक्तित्व अग्लो थियो। त्यस्तो व्यक्तित्वको नामबाट स्थापित पुरस्कारबाट मेरो सहकर्मी दमकबाट राससमा काम गरिरहनुभएका राससकर्मी विष्णु सुब्बा पुरस्कृत हुनुभएको छ। त्यसै गरी उदयमान पत्रकारिता पुरस्कारबाट साधन भाइ, रविकिरण भाइ पुरस्कृत हुनुभएको छ। तपाईँहरू दुवै तिनैजनालाई म बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको पत्रकारिताको भविष्य उज्जवल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
उत्तम कुमार दाई, उपस्थित सञ्चारकर्मी साथीहरू, थुप्रै विषय उठिसकेको छ, सुन्नलाई अल्छी लाग्ने बेलामा हामी पुगिसकेका छौँ। थुप्रै विषय वस्तुहरू विभिन्न सिराबाट साथीहरूले प्रस्तुत गर्नुभएको छ। सबैका धारणासँग म अधिकांश धारणासँग सहमत छु। अहिले हामी पत्रकारिताको अत्यन्तै चुनौतीपूर्ण घडीमा छौँ। आज फोनिजको साधारण सभा हुँदैछ। हामी यो साधारण सभामा अब हाम्रो पत्रकारिता कता जान्छ, के हुन्छ होला भन्ने गरेका ठाउँमा छौँ। अब हाम्रो पत्रकारिता व्यावसायिक रूपमा टिकिरहन सक्छ कि सक्दैन भन्ने गरेको ठाउँमा छौँ। अहिले पत्रकारिताको सेक्टरमा बजार अत्यन्तै सानो हुँदा पनि सङ्गठनलाई चलायमान बनाएर यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि जो नेतृत्वमा रहेर, भूमिकाजीको नेतृत्वमा रहेर साथीहरूले काम गर्नुभयो, सबै साथीहरू बधाईका धन्यवादका पात्र हुनुहुन्छ। सबै भूमिकाजी लगायत सबै पदाधिकारी सदस्य साथीहरूलाई यो।
हाम्रा हक अधिकार यी यी हुन्, यी सम्बोधन हुन्छन् कि हुँदैनन् भनेर प्रश्न गर्ने तहमा फोनिज उभिएको छ। अब यसलाई नै बाघी रूपमा हामी बुझ्छौँ। प्रश्न गरियो, प्रश्न गरेका कारण नै आलोचना खेप्न पर्छ भने त्यो पनि हामीले सहेर अगाडि बढ्नुपर्छ। किनभनेदेखि यो अधिकार भन्ने कुरा हामीलाई थाहा छ, किस्तीमा ल्याएर कसैले दिनेवाला छैन, त्यो हामीले राम्रोसँग बुझेका छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अलिअलि जस्तो आदिम कालमा भनिन्छ चाहिँ जब मान्छेले चाहिँ आगोको आविष्कार वास्तवमा ढुङ्गाको घर्षणबाट भयो भने जस्तो अलिअलि घर्षण नभइकन आगो बल्दैन। त्यसो भएको हुँदाखेरि अलिअलि ठ्याक्क ठुक्क परेको होला। म साथीहरूलाई चित्त नदुखाउनु हुन अनुरोध गर्न चाहन्छु। र मैले अलिकति जोड्न खोजेको विषय चाहिँ रमेश सरले साह्रै मजाले डिकमान दाईको बारेमा भन्नुहुन्छ, यति मिठो गरिमाले लेख्नु भएको छ। त्यो चाहिँ हामीले प्रत्येक यस्तो कार्यक्रममा पुरस्कार प्रदान गर्ने कार्यक्रममा हामी चाहिँ त्यो वाचन।
प्रदीप परियारज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुन आग्रह गर्दछु। म मायाको चिनो ग्रहणका निमित्त प्रेस सेन्टर झापाका अध्यक्ष पुष्प खड्का सरलाई आग्रह गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म समाजवादी प्रेस सङ्गठनका केन्द्रीय उपाध्यक्ष आदरणीय तीर्थ सिग्देल सरलाई अनुरोध गर्दछु। र मायाको चिनो लिइदिनु हुन म दलित पत्रकार सङ्घ झापाका अध्यक्ष मनकुमार बदालज्यूलाई आग्रह गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणका निमित्त म जनपत्रकार सङ्गठन झापाका अध्यक्ष प्रवीण अधिकारीज्यूलाई आग्रह गर्दछु र बुद्ध शान्ति प्रेस क्लबका अध्यक्षज्यूलाई पनि म मायाको चिनो ग्रहणका निमित्त आग्रह गर्दछु।